अहिले बसन्तपुर हनुमानढोकामा छु। तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरिको दृश्य, जहाँ यहाँ ठुलो मात्रामा पर्यटकहरू आउनुभएको छ। नेपाल लगायत विभिन्न देशका पर्यटकहरू हुनुहुन्छ, उल्लेख्य मात्रामा हुनुहुन्छ। अहिले भर्खर जेनजेडको आन्दोलनबाट अलिकति फेरिए तापनि, अलिकति भए तापनि उल्लेख्य मात्रामा मानिसहरूको भिड छ। हामी देख्न सक्छौँ पर्यटकहरू, आन्तरिक पर्यटक, बाहिरी पर्यटक उल्लेख्य मात्रामा आउनुभएको छ। म अहिले हनुमानढोका हेसार अड्डा अगाडि छु, जुन यहाँको सुरक्षा संस्थाहरूले चाहिँ संरक्षण गर्नुहुन्छ भने अहिले यसलाई हनुमानढोका दरबार सङ्ग्रहालय पनि बनाइएको छ, जुन सर्वसाधारणलाई पनि खुलिएको छ। हामी यहाँ देख्न सक्छौँ यसभित्र नौतले दरबार पनि छ, जुन नेपाल सरकारले केही महिना अगाडि सर्वसाधारणलाई खुल्ला पनि गरेको थियो। तपाईँहरू आएर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ मान्छेहरू सतल मुनि पनि बसिरहनु भएको छ। सायद गर्मी भएर होला, शीतलमा गएर बसेर आनन्द वरिपरिको दृश्य हेरेर रमाइरहनु भएको अवस्था छ। हामीले आफ्नो हाम्रो ऐतिहासिक धरोहरलाई संरक्षण गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ। यो हाम्रो नेपाली, तपाईँ हामी सबै नेपालीको दायित्व हो, धर्म हो, कर्म हो र हामीले यसलाई राम्रो बनाएर हिँड्नुपर्छ। यसमा सबैको अहम भूमिका हुनुपर्छ। हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य। देख्न सक्नुहुन्छ वरिपरिको दृश्य। अझै हामी बसन्तपुरको बारेमा धेरै जानकारी दिनेछौँ, तपाईँहरू भिडियो हेर्दै गर्नुहोला। धन्यवाद।